नमस्कार, तपाईहरू हेरिरहनु भएको थियो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत मिरिक महकुमाको सिङ्बुली डाँडा गाउँमा निर्माण हुन गइरहेको बाटो निर्माण कार्यको जिटिए चेयरम्यानद्वारा शिलान्यास। पेदोङ हत्याकाण्डको पुलिसद्वारा स्वतन्त्रता जाँच हुनुपर्ने छेवाङ भोटियाको माग। अर्कोतिर गोजमुमोद्वारा पनि हत्यारालाई चाँडै पक्राउ गरिनुपर्ने माग लिएर पुलिस अधीक्षकलाई बुझाइयो ज्ञापन। यता हत्यारा चाँडै पुलिसको गिरफ्तमा आउने पुलिस अधीक्षक सूर्य प्रताप यादवको भनाई। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। अनि चिया बगानहरूमा श्रमिकहरूमाथि घोर अन्याय भइरहेको जेबी तामाङको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
जिटिएद्वारा मिरिक महकुमाको सिङ्बुली डाँडा गाउँमा निर्माण हुन गइरहेको प्रधानमन्त्री ग्रामीण सडक योजना सडकको चेयरम्यान अनित थापाद्वारा शिलान्यास गरिएको छ। प्रधानमन्त्री ग्रामीण सडक योजनाको उक्त सडकको कुल लागत 21 करोड 76 लाख 4,400 रुपियाँ रहेको छ। उक्त सडक मार्गले स्टेट हाइवे 12 देखि भट्टीटार हुँदै सिङ्बुली धुसेनी नोलपुटुङ भएर बेलगाछी जोडिनेछ। उद्घाटन कार्यक्रममा जिटिए बोर्ड सदस्य अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राई, कार्यकारी सदस्य निशा जैतुन, अनु प्रधान, जिटिएका सम्पर्क अधिकारी अरुण सिंहजी लगायत विभागीय अभियन्ता अनि गोजमुमो मिरिक महकुमा सरोहिनी समष्टिका नेतृत्वगण उपस्थित रहेका थिए।
हुँदैन भन्दाखेरि मान्छेलाई बुझाउनु धेरैभन्दा पनि धेरै कठिनाइ पर्यो। त्यस ताकमा दार्जिलिङबाट अनितको घर चलाउनुपर्छ भनेर धेरै मान्छेहरू पठायो। एउटै कुरो म लिडरहरूलाई भन्छु, जब तपाईँहरू कुर्सीमा बस्दाखेरि आफ्नो कर्म चाहिँ ठिक गर्नुहोस्, मान्छेसँग मिसिएर बस्नुहोस्, मान्छेलाई मिठोसँगले बोल्नुहोस्, मान्छेको दुःख सुखमा तपाईँ मान्छेसँग मिसिएर काम गर्नुहोस्। सायद मैले 5 वर्षको कर्म चाहिँ ठिक गरेको थियो होला। मेरो त्यति बेलाको मुभलाई मन नपराए पनि म माथि त्यस्तो हमला गर्ने कसैले हिम्मत गरेन।
पेदोङ हत्याकाण्डको पुलिस प्रशासनले स्वतन्त्रसँग जाँच पडताल गरी चाँडै हत्यारालाई पक्राउ गरिनुपर्ने तृणमूल नेता छेवाङ भोटियाले माग राख्दै यस विषय सम्पूर्ण पेदोङवासीले पुलिसलाई सहयोग गर्नुपर्ने अपिल गरेका छन्।
2 दिन अघि मात्र पेदोङमा एउटा हत्याकाण्ड भयो। यो विषय ल्याएर म आज तपाईँहरूलाई यो प्रेस माध्यम, पुलिस प्रशासन अनि सिआइडी विभागलाई म अपिल गर्न चाहन्छु कि तपाईँहरूले फ्रिडम काम गर्नुपर्छ, कुनै राजनीतिक दबावमा आएर काम गर्नु हुँदैन। र जुन यो हत्याहरू भयो यसलाई बचाउनु लागि सम्पूर्ण पेदोङवासी पनि अघि आएको हुनुपर्छ। किनभने यहाँ पेदोङमा मात्र यस्तो घटनाहरू घटिरहेछ, चार चारजना मर्डर भयो पेदोङमा। अहिलेसम्म एकजना व्यक्तिलाई नि पुलिस प्रशासनले पक्रिनु सकेको छैन। यो एउटा दुर्भाग्यजनक कुरा हो। किन भन्दाखेरि सिक्किममा हेर्नुहोस्, अस्ति एउटा मर्डर भयो, एउटा चेली, एउटा सानो नानी 24 घन्टाभित्रमा पक्राउ पर्यो। यो के कारणले पक्राउ भयो? यो एउटा उदाहरण हो हाम्रो पहाडको लागि। र यसले गर्दाखेरि यहाँ हाम्रो कालिम्पोङ जिल्लामा पनि पुलिस प्रशासनहरू एक्टिभ हुनुपर्छ। म यो नै भन्न चाहन्छु र पुलिसले काम गर्दैछ होला सायद। यो विषयमा पुलिस मात्र नभएर सम्पूर्ण जनता, पेदोङको जनता अघि आएको हुनुपर्छ, पुलिसलाई कोअपरेट गरेको हुनुपर्छ। यस्तो घटना फेरि पनि घट्नु सक्छ भन्ने पेदोङमा आतङ्कित फैलेको छ र यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि सम्पूर्ण पेदोङवासी एक हुनुपर्छ, युनाइटेड हुनुपर्छ। कुनै राजनीतिको दबाउमा पुलिस प्रशासनहरूलाई दबाउ दिएको हुनु हुँदैन। फुर्तेम्पा शेर्पा, उहाँको श्रीमतीको पनि हत्या भएको तपाईँलाई याद भएकै कुरा हो। यो केसहरू सिआइडी विभागमा छ। आज 12-15 महिना भयो, आजसम्म केही पनि हुनु सकेको छैन। मलाई लाग्छ यो किन हुनु छैन, इन्भेस्टिगेसन राम्रो भएको छ जस्तो मलाई लाग्दैन। सिआइडी विभागले पनि आएर सोधपुछ गर्नुपर्ने, साइलेन्स देख्दैछु र यो साइलेन्स भएको कारणले गर्दाखेरि यो हत्याराहरूलाई एउटा उत्सव बढेको छ र यसले गर्दाखेरि म अपिल गर्न चाहन्छु सिआइडी विभाग, पुलिस डिपार्टमेन्टलाई कि चाँडोभन्दा चाँडो यो हत्यारालाई खोजेर मैदानमा निकालेर पनिसमेन्ट हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
पेदोङ हत्याकाण्डको जाँचको निम्ति झट्ट कारबाहीको माग गर्दै सोमबार गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 40 नम्बर समष्टि अनि जिल्ला समितिद्वारा जिल्ला पुलिस अधीक्षकलाई ज्ञापन बुझाइएको 40 नम्बर समष्टि सभापति कमल सुब्बाले जानकारी दिएका छन्।
र आज हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि साथै जिल्ला समिति कालिम्पोङको संयुक्त टोली आएर आज हामीले पेदोङको मर्डर केसको लागि हामीले के भएछ आजसम्म भनेर बुझ्ने कोसिस गर्न आएका थियौँ यहाँ। र पुलिसले हामीलाई आश्वासन दिनुहुँदैछ कि हामी छिटै चाँडै नै उहाँहरूलाई पक्राउँछौँ जो कल्प्रिटहरू छ। र हाम्रो यो डिमान्ड छ कि योपालि चाहिँ धेरै पेदोङमा यस्तो घटनाहरू घटिसक्यो। पेदोङको जनता एकदम त्राइमाम त्राइमाम भएर बसिरहेको छ। अहिले बेलुका पो के हुन्छ कि भोलि पो के हुन्छ कि भन्ने यस्तो स्थिति चाहिँ पुलिस प्रशासनले चाहिँ झट्टभन्दा झट्ट कल्प्रिटलाई पक्रेर चाहिँ पेदोङको मान्छेलाई राहत दिउन् भन्ने हामी चाहन्छौँ। र पुलिसलाई पनि हामी यो प्रेसर गरेको छौँ कि झट्टभन्दा झट्ट यो पालिको प्रब्लम चाहिँ सल्भ गर्नै पर्छ। र यसरी नै प्रशासन चाहिँ ढिलाइमा बस्यो भने चाहिँ भोलिको जनता चाहिँ उग्र रूप लिन्छ भनेर हामीले पुलिसको एसपीलाई हामीले अहिले पनि भेटेर निस्केका छौँ। र हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छौँ, पेदोङको यो मर्डर केस चाहिँ झट्टभन्दा झट्ट कल्प्रिटलाई चाहिँ पक्रिनुपर्छ भनेर हामी यही सम्पूर्ण पुलिस अधिकारीहरूलाई यही हामीले इन्फर्म गरेका छौँ। हामीले प्रेसर दिने कोसिस गरेका छौँ कि यो पालिको हामीले कुनै पनि तीन चारवटा भइसक्यो पेदोङमा, कुनै पनि एउटा कल्प्रिटलाई पक्रिनु सकेको छैन। यसपालि चाहिँ कल्प्रिटलाई चाहिँ पकडा पर्नै पर्छ भन्ने हाम्रो चाहिँ गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि साथै जिल्ला समितिको माग छ।
यता उक्त हत्याकाण्डमा संलग्न हत्यारालाई पक्राउ गर्न पुलिस प्रशासन लागि परेको पुलिस अधीक्षक सूर्य प्रताप यादवले बताउँदै चाँडै हत्यारा पक्राउ गर्ने कुरामा आफूहरूलाई विश्वास रहेको बताएका छन्।
हम लोगों को सुबह में खबर मिली, उसके बाद से ही हमारे जो भी हैं senior officer, even up to additional SP, वो खुद पीओ पे गए और एविडेंसेज न डिस्टर्ब हों उस हिसाब से हम लोगों ने पूरा ध्यान रखा। डॉग स्क्वाड को भी सिलीगुड़ी से लाया गया और उससे रिलेटेड जो भी इन्वेस्टिगेसन में चीज़ें अभी तक हम लोगों को मिली हैं, होपफुली हम लोग इस केस को बहुत ही जल्दी डिटेक्ट कर लेंगे। और कुछ लीड मिले हैं जिसको चूँकि अभी इन्वेस्टिगेसन का पार्ट है, अभी बोल देने से चीज़ें खराब हो सकती हैं, तो ऑलमोस्ट we are sure कि we will detect this case.
Gorkha Janmukti Morcha Vinay खेमाको आज पार्टी कार्यालयमा सभा सम्पन्न भएको छ।
पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङको निर्देशअनुसार कालेबुङ सहरी क्षेत्रमा समिति गठन लिएर सांगठनिक सभा सम्पन्न गरिएको हो। सभामा सहरी क्षेत्रमा पार्टीलाई दरिलो बनाउन समिति गठन गर्न नगरपालिका अध्यक्ष रवि प्रधानलाई जिम्मेवारी दिएको छ। कार्यकारी अध्यक्ष रोशन राईको सभापतित्वमा सम्पन्न सभामा महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, केन्द्रीय सदस्य प्रवीण रौपाल, सांगठनिक सचिव विनय घिसिङ, सहसचिव पंकज छेत्री लगायत विभिन्न भातृ संगठनका पदाधिकारीहरू अनि नगरपालिका क्षेत्रका पार्षदहरूको विशेष उपस्थिति रहेको थियो। सभामा पार्टीको समिति गठन लगायत सहरी क्षेत्रमा विविध विषय लिएर छलफल गरिएको थियो। पार्टीलाई विस्तार गर्न यसरी सहरी क्षेत्रमा समितिहरू गठन गरिने सांगठनिक सचिव विनय घिसिङले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति पार्टी कार्यालयमा आज टाउन कमिटी सम्बन्धमा सबै भातृ सङ्गठनहरू
युवा मोर्चा, नारी मोर्चा, महासङ्घका, शिक्षक सङ्गठनका, यसरी विद्यार्थी मोर्चा र सबै जति पनि भारतीय सङ्गठन, साथसाथै जिल्ला समितिका पदाधिकारीगण, नगर अध्यक्ष, साथसाथै तपाईँको काउन्सिलर्सहरू, जति म्युनिसिपालिटी वार्डका काउन्सिलर्सहरू थिए र पार्टीका सबै सबै नेतृत्व वर्गसँग एउटा माने एकदमै महत्त्वपूर्ण जरुरी सभा बसियो। र यो सभामा के थियो भने विगतको दिनमा जुन केन्द्रीय समिति अध्यक्षज्यूले टाउन कमिटी सम्बन्धमा टाउन कमिटी बनाउने निर्देश जुन दिनुभएको थियो र यसको निम्ति जुन चार्जै प्रभारी नै रवि प्रधानज्यूलाई जिम्मा दिनुभएको हुनाले गर्दाखेरि आज सबैसँग बसेर विशेष पार्टी कार्यालयमा टाउन कमिटीको एउटा राम्रो रूपरेखा।
यसरी नै सहरी क्षेत्रमा पार्टीलाई दह्रो बनाउन निकट भविष्यमा समिति गठन गरिने पनि छलफल गरिएको अनि नयाँ अनुहारहरूलाई लिएर चाँडै पार्टी विस्तार गरिने कुरामा प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
16 नोभेम्बर 2019 को दिन यहाँको कालेबुङ स्थित होम्स परिसरमा एउटा सभा, गोर्खा जनमुक्ति मोर्चा विनय समूहको सभा, केन्द्रीय अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यू लगायत जम्मै केन्द्रीय समिति सदस्यहरूको उपस्थितिमा सभा सम्पन्न भएको थियो र त्यो सभाले लिएको निर्णय अनुसार त्यो सभामा केन्द्रीय अध्यक्ष विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो, कालेबुङमा टाउन कमिटी, कालेबुङ टाउन कमिटी बनिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो र सोही अनुरूप कालेबुङ टाउन कमिटी गठन गर्नको निम्ति कालेबुङ नगरपालिकाका नगरपालिका अध्यक्ष श्री रवि प्रधानज्यूलाई एउटा दायित्व उहाँले सुम्पिनु भएको थियो र सो अनुरूप नै यसको एउटा रूपरेखा तयार पार्नको निम्ति, एउटा ढाँचा तयार पार्नको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कार्यालयमा साङ्गठनिक सचिव विनय घिसिङज्यूको पहलमा आज एउटा सभा राखिएको थियो र यो सभामा विशेष गरेर कालेबुङ टाउन कमिटी कसरी बनाउने र कुन रूपमा यसलाई तयारी गर्ने भन्नेमाथि चर्चा परिचर्चा गरिएको छ र यो निकट भविष्यमा फेरि हामी अर्को सभा गरेर मात्र टाउन कमिटीको घोषणा गर्नेछौँ। अहिले नै हाम्रो यो कमिटीको एउटा चर्चा परिचर्चा मात्र आजको सभामा भएको छ, समीक्षा आजको सभामा भएको छ। तथापि कमिटीका पदाधिकारीहरूको चयन अहिले नै भइहालेको छैन। अहिलेलाई हामीले विभिन्न व्यक्ति विशेषहरूसँग भेटेर कुराकानी गरेर सबैलाई समेटेर जिल्ला समिति अनि केन्द्रीय समितिको उपस्थितिमा बनाउने। तर हामी नितान्त हाम्रो एउटा सोच छ, हाम्रो नगरपालिका अध्यक्ष रवि प्रधानज्यूको उहाँको संयोजकत्वमा हामी नयाँ अनुहारहरूलाई, नयाँ व्यक्तिहरूलाई पनि समेटेर कालेबुङ टाउन कमिटी चाँडै नै हामी बनाउनेछौँ। तर त्यसको एउटा रूपरेखा र त्यसको एउटा तयारी बारेमा आजको सभामा व्यापक रूपमा चर्चा परिचर्चा भयो।
मिरिकको विभिन्न चिया बगानहरूको भ्रमण गर्दै आइरहेका गोर्खा जनमुक्ति मोर्चा श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय कार्यकारी अध्यक्ष जेबी तामाङले भ्रमण अवधि चिया बगानहरूमा श्रमिकहरूमाथि घोर अन्याय भइरहेको दावी गरेका छन्।
मिरिकको जति पनि चियाबारी छ त्यसको अहिले म जतिवटा चियाबारीको युनिटहरू छ, युनिट जहाँ छ त्यहाँ पनि जाँदैछु, जहाँ छैन त्यो जग्गामा पनि जाँदैछु र सोझै बगानमा काम गर्ने श्रमिकहरूसँग नै एकदमै जोगाजोग गरिरहेको छु मैले। र त्यो त्यति मात्रै नभएर श्रमिकले पाउनुपर्ने सहुलियतहरू विषय लिएर के के थियो प्लान्टेसन लेबर एक्टमा, अनि पञ्चायत अफिसबाट हामीले के के पाउनुपर्छ, ब्लकबाट के पाउनुपर्छ, अनि जति पनि सुविधाहरू के के छ हाम्रो, यो सबै कुराहरूलाई लिएर नै आज हामी एउटा गाउँ पस अभियान सुरु गरेको छौँ एउटा टिटिपिएलको तर्फबाट। र यो आज गर्दाखेरि आज हामीले रासिनको लागि पनि अस्ति हामीले धेरैवटा यहाँनिर समस्याहरू देख्यौँ हामीले कि हप्तामा 4.5 दिन दोकान खुल्ला हुनुपर्ने जुन चाहिँ एमआर सपको त्यो दोकानहरू आज यहाँ हप्तामा नखोलेर 15मा 2 दिन 1 दिन खोल्ने, अनि रासिनहरू पनि जुन चाहिँ 11 केजी पाउनुपर्ने 5 केजी आँटा 6 केजी चामल आज त्योहरू नपाउने समस्याहरू देख्यौँ। र त्यो देखेको कारणले गर्दा अस्ति खरसाङमा गएर हामीले फुड एन्ड सप्लाईमा गएर हामीले भेटघाट गरेको छौँ। अनि यहाँ अहिले छुट्टै एउटा विभाग आएको छ यहाँनिर फुड एन्ड सप्लाईबाट मिरिकमा, उहाँलाई पनि हामी बुधबार भेट्ने कार्यक्रम गरेको छौँ। अनि उहाँहरूलाई हामीले एउटा कुरा राखेको छौँ कि जति पनि डिलरहरू छ उहाँहरूलाई तपाईँहरूले एकदमै चाँडोभन्दा चाँडो मिटिङ बोलाउनुहोस्। मिटिङ बोलाएर जहिले रासिन बाँडेको हुन्छ त्यति बेला तपाईँहरूले मिटिङ रासिन बाँडेको समयमा पनि गएर तपाईँहरूले भिजिट गरेर आज रासिन किन ठिक समयमा दिएको छैन, किन कम्ती दिँदैछ, यो विषयमा तपाईँहरूले गर्नुहोस्। यदि तपाईँहरूले गर्नु सक्दैन भने हामी इन रिटर्न अब हामी डिलरको नाममा पनि लेखेर दिन्छौँ कि कहाँ कहाँ कम्ती रासिन दिँदैछ हाम्रो मान्छेहरूलाई। र यहाँनिर धेरैवटा बगानहरूमा जस्तै घैयाबारी बगानहरू यो कतिवटा बगानहरूमा 120 दिन जब उसको पुगेको छैन भनेदेखि उसलाई चाहिँ यो 3 महिना, 3.5 महिना, 4 महिनाको जुन चाहिँ काम नदिने यहाँनिर प्रथाहरू रहेछ। यो प्रथाहरू सबै यहाँको मालिकहरूले, यो म्यानेजमेन्टले बन्द गर्नुपर्छ। यो कुन चाहिँ कहाँबाट चाहिँ अर्डर निकालेको छ यिनीहरूले? यो डिटिएबाट पनि भएको छैन, प्लान्टेसन लेबर एक्टमा त आज यो छँदै छैन, एलसीमा पनि छैन भनेपछि यो कुन चाहिँ कहाँबाट आएको छ? यसको हामीले घोर विरोध गरेको छौँ र यो जम्मै हामीले अहिले यो सब कलेक्सन गर्दैछौँ, कहाँ कहाँ के असुविधा छ, यही विषयहरूलाई लिएर नै आज एकदमै स्पिड हामीले पक्रेको छौँ र यो जुन चाहिँ काम गर्दैछौँ, यो किनभने निम्नभन्दा निम्न हामी स्तरीय बस्ने जुन चाहिँ आज पर्जापट्टा बिना हामी विहीन छौँ, हामी घरबार विहीन छौँ, हाम्रो केही छैन। हाम्रो के छ लु भन्नुहोस् त? हामीले आजसम्म भोट ब्याङ्क बनाएर राखेको छ हामीलाई, आजसम्म हामीले केही पनि पाएको छैनौँ। न हाम्रो नाममा पर्जापट्टा छ, न मिनिमम वेज छ, भनेको जस्तो हाजिरा छैन। एउटा सास अड्काउने रोषमा हामीले काम गरिरहेछौँ र यो जम्मै कुराहरूलाई लिएर नै आज हामीले एकदमै जुन चाहिँ नयाँ सोच र नयाँ विचार लिएर जुन अगाडि बढ्नुभएको छ विनय तामाङज्यू र अनित थापाज्यू, उहाँहरूलाई हामी एकदमै जति पनि श्रमिकहरू छौँ, उहाँ श्रमिकहरूलाई पनि म यहाँबाट अपिल गर्छु, तपाईँहरूले पनि साथ दिनुहोस्। उहाँहरूले कालोलाई कालो, सेतोलाई सेतै भनेर राजनीति गरिरहनु भएको छ। जे छ त्यही कुरा यथार्थको राजनीति गरेर उहाँहरू अगाडि बढेको हुनाले र जे पनि हुन्छ बङ्गाल सरकारबाटै हुने हाम्रो कमानको समस्याहरू छ नि त, किनभने आज दिल्लीले त गर्नु सक्दैन डाइरेक्ट। त्यो कारणले गर्दा जति पनि समस्याहरू छ बङ्गाल सरकारसँग मिनिमम वेजको हाम्रो जुन चाहिँ रिलेटेड हो त्यो पनि बङ्गाल सरकार, जमिनको जुन चाहिँ हाम्रो रिलेटेड छ पर्जापट्टाको, यो पनि सबै बङ्गाल सरकारै छ। त्यो कारणले गर्दामा सरकारसँग मिलेर जुन चाहिँ जिटिएले तालमेल राखेर काम गर्नुहुँदैछ उहाँहरूले, त्यसै कारणले हामी आशावादी छौँ। योपालि डिसेम्बरभित्रमा उहाँहरूले भन्नुहुँदैछ कि यो नोटिफिकेसन पनि निकाल्ने भन्दैछ टी गार्डनको यो जमिनको पट्टाको लागि। अनि यो विषयहरूलाई लिएर हामी आशावादी छौँ।
भारतीय कामी उन्नयन परिषदका प्रतिनिधिहरूले आसामका मुख्यमन्त्रीसित भेट गरेका छन्। भेटघाट अवधि कामीहरूको विभिन्न माग लिएर परिषदको पक्षबाट मुख्यमन्त्रीलाई ज्ञापन बुझाउँदै सबै राज्यमा कामी समुदायलाई अनुसूचित जातिको दर्जा प्रदान गरिनुपर्ने माग राखेको सचिव नारदमणि घतानीले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
देशले दिएको मर्यादा जुन चाहिँ छ स्ट्याटस, त्यो अनुसूचित वर्गलाई त्यो सबै बहाल होस् भनेर चाहिँ हामीले जुन चाहिँ एउटा माग गरेको थियौँ, त्यो मागले एउटा अङ्कित गरेको छौँ। र अर्को माग चाहिँ के थियो भने हामी त्यसै पनि समस्त नेपाली गोर्खा अनुसूचित जाति देशमा नै लाई हामीलाई न्यानो संरक्षण दिनुपर्छ भन्ने एउटा हामीले माग चढाएका छौँ। र अर्को स्वतन्त्र सेनानी, आसामकै स्वतन्त्र सेनानी हुनुहुन्थ्यो दलवीर सिंह लोहारजी हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो र उहाँले आसामको लागि थुप्रो थुप्रो काम गरिसक्नु भएको थियो र उहाँको नाममा शालिग निर्माण भारतको सबै राज्यहरूमा हामीले जहिले पनि देख्छौँ कुनै न कुनै जात धर्म लिएर चाडपर्वहरू संस्कृतिहरू पालन भइरहेको हुन्छ। पर्व छ, यसलाई चाहिँ सरकारी रूपमा मान्यता दिएर त्यस दिनलाई चाहिँ सरकारी रूपमा नै बिदा घोषित गरिदियो भने यो विशेष गरेर यो पर्वको मात्रै उन्नति, पर्वको मात्रै महत्त्व नभएर देशकै पनि महत्त्व हुन्छ भन्ने हामी एउटा जुन टेक राखेर हामीले यो माग हामीले चढाएका थियौँ।
कालेबुङ क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको आयोजनामा कालेबुङ मेलाटारमा Reverend N.T. Molbo Memorial Cup football tournament आरम्भ भएको छ।
कालेबुङमा भएका जम्मै ख्रिस्टीय मण्डलीहरूमाझ समन्वय बनाउँदै क्रिसमसको अवसर पारेर प्रत्येक वर्ष गरिने फुटबलको आयोजना गरिएको हो। आज उक्त फुटबल खेलको उद्घाटन कार्यक्रममा एसयुएमआईका प्रिन्सिपल रेभरेन्ड डाक्टर जगत सहारा राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै केडिएसएका उपाध्यक्ष निर्मल राई, ट्राफिक ओसी सुरज लामा, पास्टर के लेप्चा, केडिएसएका महासचिव डन्डु भुटिया लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच कालेबुङका 12वटा विभिन्न मण्डलीहरूले उक्त फुटबल प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। उद्घाटन कार्यक्रमको थालनीमा पास्टरद्वारा प्रार्थना गरिएको थियो भने खेलाडीहरूलाई अतिथिहरूले खदा लगाएर शुभकामना व्यक्त गरेका छन्। कार्यक्रम विषय आयोजक समितिका सभापति मटुसेल लिम्बूले थप जानकारी दिएका छन्।
यो क्रिसमस कप चाहिँ हामी Late N.T. Molmo Memorial Christmas Cup भनेर भनिराखेका छौँ। यो पालिको क्रिसमस कप चाहिँ 6th Christmas cup हो। अनि हामी चाहिँ यसको उद्देश्य चाहिँ छ हाम्रो विशेष चर्चेसहरूको एकता, युनिटी, हामी सबै मिलेर एउटा हाम्रो एकता सद्भावनामा बस्ने अनि हाम्रो अरू धर्ममा भएको मित्रहरू, हाम्रो साथीहरू, हाम्रो छिमेकीहरूसँग पनि मिलेर यो एउटा बडा दिनको सेलिब्रेसन हामी गर्ने एउटा प्लानमा चाहिँ हामीले यो क्रिसमस कप आयोजना गरेका छौँ।
नागरी फारम उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा आज शिक्षक सम्मान तथा विदाई कार्यक्रम सम्पन्न भएको छ।
लामो समयसम्म शिक्षण पेसामा रहेर वर्ष 2019 देखि अवकाश ग्रहण गरेका शिक्षक त्रयलाई भावपूर्ण बिदा गरिएको छ। सन् 1990मा जलढकाबाट सरुवा भएर यस विद्यालयमा आएका तथा 2009देखि प्रधान अध्यापकको पदमा आसीन अर्थशास्त्र विषयका शिक्षक एसके छेत्री, जसले 29 वर्षको वर्षकाल यस विद्यालयमा पुरा गरेका थिए। यसरी नै 1980देखि 40 वर्षको कार्यकाल पुरा गरेका गणित विषयका शिक्षक आलोक कुमार सेन तथा 1992 सालमा नियुक्ति पाएर यस विद्यालयमा आएका अनि 29 वर्षसम्म राजनीति शास्त्रका शिक्षकको रूपमा रहेका राजेन राईलाई प्रशस्ति पत्र, अङ्गवस्त्र, स्मृति चिन्ह साथै सुनको औँठी प्रदान गरिएको छ। भारप्राप्त प्रधान अध्यापक गगन नेगी खातीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 25 वर्षदेखि संलग्न शिक्षक क्रमैले सिडी बान्तवा, अन्जुल चौहान अनि सुभाष गिरीलाई पनि सम्वर्धना जनाइएको थियो। सहशिक्षक गणेश गिरीको स्वागत भाषणपछि किशन प्रधान तथा एसबी राईले सञ्चालन गरेको कार्यक्रममा शिक्षण अशिक्षण कर्मचारी, पूर्व एवं अध्ययनरत विद्यार्थीवर्ग, सञ्चालन समितिका पदाधिकारी तथा अन्यको उपस्थिति रहेको थियो। सम्वर्धित तथा विदायी शिक्षकवर्गले सम्बोधन गरेको कार्यक्रममा शिक्षणकर्मी तथा विद्यार्थीवर्गले गीत र नृत्य प्रस्तुत गरेका थिए।
त्यसरी नै र हामी हाम्रा गुरुबाहरूलाई सम्मान पत्र प्रदान गर्न।
हाम्रो नागार्जुन उच्चतर माध्यमिक विद्यालयको यस विद्यालयको इतिहासमा आजको दिन एकदम सुस्मरणीय दिन रहेको छ। यो दिनमा आज हामीले तीन तीनजना वरिष्ठ, अति वरिष्ठ शिक्षकहरू जो हाम्रा विद्यालयका एउटा पिलर नै थिए, धरोहर नै थिए, खाँबो नै थिए, उहाँहरूलाई ससम्मान आज बिदाई दिँदैछौँ र हामीले एउटा दृढ सङ्कल्प गरेका छौँ। आजको जुन भव्य रूपमा कार्यक्रम सम्पन्न गर्न सक्षम भयौँ, यसमा हाम्रा विद्यालयका, मेरा विद्यालय नागार्जुन उच्चतर माध्यमिक विद्यालयका श्री ती एकदमै एनर्जेटिक, ऊर्जावान शिक्षक, शिक्षिका अनि अशिक्षण परिवार, अशिक्षण कर्मचारी परिवारको सामूहिक जुन प्रयासले आजको यो हाम्रो यो कार्यक्रम अति भव्य रूपमा सम्पन्न गर्न सक्यौँ।
नेपाली चलचित्र लभ you हमेसा टिकटक कन्टेस्टमा टप बनेकी रम्फू निवासी आशिका बर्मैलाई तपस्या ग्रुपको तर्फबाट सम्मानसहित पारितोषिक प्रदान गरिएको छ। मल्ली सिक्किममा अवस्थित ड्रिम थिएटर हलमा तपस्या ग्रुपले विजेता आशिकालाई यसरी आइतबार सम्मान जनाइएको हो। दार्जिलिङका निर्देशक भास्कर प्रधानको निर्देशनमा निर्माण भएको नेपाली चलचित्र लभ you हमेसा दार्जिलिङकै युवा कलाकारहरूको प्रयासमा बनिएको हो, जसको छायाङ्कनको प्रायै भाग कालेबुङको योग बस्तीमा भएको थियो। अहिले घडी यस चलचित्र पहाड तराई डुवर्स लगायत सिक्किमको विभिन्न सिनेमाघरहरूमा प्रदर्शनी भइरहेको छ। यस चलचित्रलाई अझ धेरै मानिसहरू समक्ष पुर्याउन तपस्या ग्रुपले टिकटक कन्टेस्टको आयोजना गरेको थियो, जसको टप रम्फू निवासी आशिका बर्मै बनेकी थिइन् भने उनलाई आइतबार मल्लीको ड्रिम थिएटर हलमा सम्मानसहित पारितोषिक प्रदान गरिएको हो।
हामी समक्ष हुनुहुन्छ हाम्रो टिकटक कन्टेस्ट 5 कन्सोलेसनमा जित हासिल गरिसक्नुभएका हाम्रो रम्फू तारखोलाबाट आशिका बर्मीज्यू र उहाँसँग हामी थोरै वार्तालाप गर्नेछौँ। र यो त तपाईँले यो जुन चाहिँ टिकटक गरेको थियो है, यो कसरी तपाईँले यसको मतलब तपाईँलाई थाहा भयो र यसको अलिकति तपाईँले जानकारी दिनुहुन्छ?
मैले यसको अलिकति ट्रेलर हेरेको थिएँ हो, त्यसमा त्यहाँ तपाईँले भन्नुभएको थियो भिडियो कन्टेस्ट हुँदैछ, यो मुभीको कुनै पनि गीत या त कुनै पनि डाइलगमा बनायो भने चाहिँ अब त्यो गिफ्ट पाउनेछ, टपमा आउनेछ भनेर। अनि त्यहाँदेखि त्यतिकै मैले हेरेर, मैले अगाडिदेखि भिडियोहरू बनाउने गरेको थिएँ, अन्त त्यो भिडियो हेरेरै मलाई बनाउनु मन पऱ्यो, अन्त मैले बनाएर तपाईँलाई सेन्ड गरिदिएँ।
र तपाईँलाई त्यो सँगसँगै र जुन चाहिँ तपाईँले टिकटक गर्नुहुँदैछ है, र यो टिकटक गरेर तपाईँले जुन चाहिँ सेन्ड गर्नुभयो त्योसँग तपाईँहरूले यो फिल्म प्रड्युसर लाइनमा तपाईँले के अपेक्षा राख्नुभएको छ र भविष्यमा तपाईँले के हिरो हिरोनी मतलब त्यो तपाईँको एम्बिसन छ या छैन, त्यो पनि दर्शकहरूलाई दुई शब्दमा जनाइदिनु।
मलाई फिल्म इन्डस्ट्रीमा आउनु त मन छ, अन्त म पनि अब मलाई पनि थाहा थिएन, म हुन्छु भनेर मैले पनि सोचेको थिइनँ, तर पनि मैले एउटा ट्राई गरेको थिएँ, तर म त्यसमा सक्सेस भएँ, अन्त धेरै खुसी लागेको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत मिरिक महकुमाको सिङ्बुले डाँडा गाउँमा निर्माण हुन गइरहेको बाटो निर्माण कार्यको जिटिए चेयरम्यानद्वारा शिलान्यास। पेदोङ हत्याकाण्डको पुलिसद्वारा स्वतन्त्रता जाँच हुनुपर्ने छेवाङ भोटियाको माग। अर्कोतिर गोजामौद्वारा पनि हत्यारालाई चाँडै पक्राउ गरिनुपर्ने माग लिएर पुलिस अधीक्षकलाई बुझाइयो ज्ञापन। यता हत्यारा चाँडै पुलिसको गिरफ्तमा आउने पुलिस अधीक्षक सूर्य प्रताप यादवको भनाई। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। अनि चिया बगानहरूमा श्रमिकहरूमाथि घोर अन्याय भइरहेको जेबी तामाङको भनाई। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
सोना मणप्पुरम लॉकर में रखो, ऑनलाइन गोल्ड लोन ऐप भी डाउनलोड करो।
ऐसा हमरा भैया स्मार्ट हुआ, फोन के साथ स्मार्ट हुआ। एक नया बिजनेस मिल गया तो ऑनलाइन होगा स्मार्ट भैया, पैसा क्या कोई दिक्कत नहीं, यारो सब स्मार्ट बन जाओ। सोना मणप्पुरम लकर में है तो कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने। सोना मणप्पुरम लकर में है तो कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने, कहीं किधर भी स्मार्ट बने।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Valentine Voice of the Year हुकेर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने भ्यालेन्टाइन्स भोइस अफ the इयरको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। भ्यालेन्टाइन्स भोइस अफ the इयरका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 9593600186।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908.
Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong.
Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 740 709 0675 or 959 367 74 54 806 921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play.
It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।